प्रभुका प्रियजनहरू, फेरि पनि तपाईहरुलाई स्वागत तथा जय मसीह छ। आज हामी फेरि एउटा पृथक विषयलाई लिएर तपाईहरुको अघि उपस्थित भएका छौँ। हिब्रू 11 उल्लेखित विश्वासका वीरहरूको बारेमा हामी त जान्दछौँ, बाइबलका विश्वासका वीरहरूको विषयमा। तर आज हामी आधुनिक इसाई जगतको विश्वासका वीरको विषयमा भिडियो लिएर आएका छौँ। एउटा प्रभुको दासी हुनुहुन्छ, उहाँको विषयमा एमी कार्माइकल हुनुहुन्छ। उहाँको जीवनको बारेमा अर्थात् उहाँको जीवनबाट हामी केही शिक्षाहरू लिनेछौँ अनि उत्साहको कुराहरू हामी हेर्नेछौँ। आज हामीले यस्तै एउटा व्यक्तित्वलाई तपाईँहरूको अघि लिएर आएका छौँ। उनी हुन् एमी कार्माइकल। एमी कार्माइकलको जन्म डिसेम्बर 16, 1867मा मिलिस्ले भन्ने उत्तरी आइल्यान्डमा एउटा प्रभुको भक्त प्रेस्बिटेरियन परिवारमा भएका थिए। उनको आमा बाबुले उनलाई सुरुदेखि नै गहिरो विश्वास र अरूको सेवा गर्ने इच्छालाई उसको जीवनमा रोपेका थिए। अनि यसै कारण ऊ एउटा बलियो इसाई मूल्य मान्यताहरू उसको जीवनमा स्थापित भएको थियो। सानै उमेरदेखि एमीले विशेष गरी समाजद्वारा सीमान्तकृत भएकाहरूका लागि दयाको बलियो भावना उसले देखाएका थिइन्। बेलफास्टका गरिब केटीहरूको बिचमा उसले यो काम गरेर स्पष्ट गरेका थिए, जसलाई उनले टोपीको सट्टामा साल ओढेको देखेको थिए गरिब महिलाहरूले, नानीहरूले, अनि उनले उनीहरूलाई साल ओढ्नेहरू पनि भनेका थिए। प्रारम्भिक आउटरिचमा उनको पछिल्लो मिसन कार्यहरूले नै उसको सेवकाईको आधार अर्थात् जग बसालेको हामी देख्दछौँ। व्यावहारिक सेवामा उनको प्रतिबद्धताले देखाउँदछ। एमी कार्माइकलको परिवारको बारेमा भन्नुपर्दा उसको बाबाको नाम डेभिड कार्माइकल र आमाको नाम क्याथरिन कार्माइकल थिए। अनि उसको बुबा चाहिँ डेभिड एउटा आँटा मिलको मालिक, एउटा व्यापारी पनि थिए, जो आफ्नो निष्ठा र बलियो इसाई विश्वासका लागि वरिपरि समाजमा परिचित थिए। उनी प्रेस्बिटेरियन चर्चमा संलग्न उसको एक्टिभिटीहरू हुन्थे र आफ्नो बच्चाहरूलाई पनि उसले सक्रियतासँग डोर्याउँदथे। अनि उसले एउटा उदाहरण आफ्नो परिवारमा बसालेका थिए। क्याथरिन कार्माइकल पनि गहिरो र आध्यात्मिक स्त्री थिइन्। उनकी आमाले बाइबल शिक्षा र कथाहरू मार्फत आफ्ना छोराछोरीहरूलाई विश्वासमा सानैदेखि बलियो गरेर पोषण गरेकी थिइन्। उनीहरूमा अरूहरूप्रति करुणा र सेवाको मूल्य मान्यताहरू बसालेकी थिइन्। भाइ बहिनीहरूको विषयमा भन्नुपर्दा एमी 7 भाइ बहिनीहरूमध्ये जेठी थिइन् र आफ्ना दाजु भाइ र दिदी बहिनीहरूप्रति उनको जिम्मेवारी सानैदेखि उनले बलियोसँग आफ्नो जिम्मेवारी निभाएका थिए। उनको जिम्मेवारीको बलियो भावनाले तिनको मिसनरी कार्यमा पनि पछि गएर यो स्वभावलाई हामी देख्दछौँ। नजिकको परिवारहरूले आफ्नो विश्वासलाई गहिरो मूल्याङ्कन गर्यो र सामुदायिक सेवामा संलग्न भएका थिए। उसको परिवारमा भइरहेको गतिविधि अर्थात् आमा बाउले गरेको जुन चाहिँ उदाहरणीय काम थिए, यही कामहरूले पनि एमी कार्माइकलको जीवनमा ठुलो प्रभाव पारेको छ र उसको मिसनरी कामहरूमा, उसको पछिल्लो सेवाकाईहरूमा यी कुराहरूले धेरै प्रभाव पारेको हामी देख्दछ र उसलाई प्रेरित गरेको छ ती कामहरू गर्नमा। एमीको परिवारले कठिनाइहरूको सामना गर्यो जब उनको बुबा 1885मा अप्रत्याशित रूपमा बित्नुभयो। उनीहरूलाई आर्थिक कठिनाइले छोप्यो, कहिले पनि छोडेन उनीहरूलाई आर्थिक कठिनाइले। यस घटनाले एमीको विश्वासमा पनि परीक्षण गर्यो। उनको लचिलोपन र परमेश्वरप्रतिको निर्भरतालाई अझ विकसित गरेको हामी देख्दछौँ। बाउको मृत्युपछि परिवारमा घटेको घटनाहरूले पनि एमीलाई गरिब र विपन्नताहरूप्रति सहानुभूति जगाउन मद्दत गर्यो, जसले उनको पछिल्लो मिसनरी सेवकाईमा फोकस गर्न प्रभाव गरेको छ। धार्मिक प्रभावको बारेमा भन्नुपर्दा एमी कार्माइकलहरू प्रेस्बिटेरियन चर्चमा धेरै संलग्न थिए, एक्टिभ थिए, जसले मिसन र सेवाको बलियो भावनालाई जोड दियो। उनलाई एक भक्त इसाई परिवारमा हुर्किएको कारण व्यक्तिगत पवित्रता र मिसन कार्यमा जोड दिने एउटा क्याथोलिक आन्दोलनबाट पनि उनी प्रभावित भएका थिए। उनको जीवनको प्रारम्भमा यो धार्मिक पृष्ठभूमि र चर्चका गतिविधिहरूमा उनको प्रारम्भिक परिचयले नै, अर्थात् सुरुमै यी कुरोहरूसँग उनले सामना गर्नु परेको कारण उनको जीवनलाई इसाई सेवामा समर्पण गर्न अन्ततः एक मिसनरी बन्ने निर्णयमा पुग्न प्रमुख भूमिका खेलेको हामी देख्दछौँ। एमीको पारिवारिक पृष्ठभूमि गहिरो धार्मिक विश्वास सक्रिय सामुदायिक संलग्नता र व्यक्तिगत परीक्षणद्वारा चिन्हित हुँदछ। मिसन क्षेत्रमा समर्पण, करुणा र निस्वार्थ सेवाको जीवनको लागि यही कुराहरूले उसको जीवनमा जग बसालेको देख्दछौँ। एमी कार्माइकलको सुरुवाती मिसनको बारेमा भन्नुपर्दा ऊ सबैभन्दा पहिला जापानको मिसनमा गएका थिए। 1893मा एमी कार्माइकल विदेशमा मिसनरीको रूपमा सेवा गर्न बोलाइयो। उनी केसबी कन्भेन्सनमा सामेल भइन्, जसले गहिरो आध्यात्मिक जीवन र मिसनहरूलाई जोड दिन्छ र जापान पठाइयो। सुरुमा उनी मिसनबाट उत्साहित भए पनि जापानमा उनको समयहरू चुनौतीपूर्ण थियो। उसलाई भाषाको समस्या थियो। भाषा र सांस्कृतिक विभिन्नताको कारणले स्थानीय हावापानी र रीतिरिवाजमा फरकपन आएको कारणले उनले सङ्घर्ष गर्नु पर्यो। उनलाई त्यहाँ काम गर्न गाह्रो पनि भयो। यही चुनौतीहरूको बावजुद उनी दृढ भएर आउटरिच गतिविधिहरूमा संलग्न भए र विश्वास, एउटा उसको आफ्नो विश्वासलाई होइन उसले गवाहीको रूपमा त्यहाँ साझा गर्न कोसिस गरिरहिन्। एमीको जापानमा मिसन स्वास्थ्य समस्याको कारण छोटो पनि भयो। उसको स्वास्थ्य खराब भएको कारण लगभग 15 महिनापछि उनी कमजोर स्वास्थ्यका कारण उनले जापान छोड्नु पर्यो र ऊ आफ्नो घरमा फर्केर आए। तर त्यहाँ उनको अनुभवहरू रचनात्मक थिए, जसले सांस्कृतिक संवेदनशीलता र मिसनरी कार्यमा गहिरो व्यक्तिगत सम्बन्धको आवश्यकताको बारेमा उसलाई बुझ्न सहायता पुग्यो। अर्थात् भनौँ उसलाई मिसनको लागि एउटा आकार दिएको थियो। यस अवधिले उनको विश्वासलाई बलियो बनाउन मद्दत पनि गर्यो कि मिसनको काम सतही आउटरिच भन्दा पनि बाहिर जानुपर्छ र वास्तविक परिवर्तनकारी सम्बन्धहरूमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरो उसले जापानको मिसनबाट उसले बुझ्न सके। जापानमा एमीको अनुभव निर्णायक थियो। यसले परमेश्वरमा उनको भरोसालाई अझ गहिरो बनायो र क्रस कल्चर भन्छ, अन्य संस्कृतिहरूको बिचमा गएर सेवाकाई गर्ने उसको प्रतिबद्धता अझै बढेर गयो। यसरी जापानमा उसले अन्य संस्कृतिहरूको बिचमा सेवाकाई गरेको कारण यही कुराहरूले अर्थात् यही पाठहरूले उसलाई भारतमा पनि आएर भारतको मानिसहरूको बिचमा सेवाकाई गर्न उसलाई मद्दत पुग्यो, अर्थात् जहाँ उनले आफ्नो बाँकी जीवनको लागि अथक सेवा पनि गरिन्। 1895मा तामिलनाडुको दोहानबुरमा एमी आइन् र त्यहाँ उसले बसोबास गरिन्। आफ्नो सेवाकाईको ठाउँ उसले चुनेको हामी देख्दछौँ। अनि उसले दोहानबुरमा फेलोसिप सङ्गति सुरु गरे। अनि यहाँ उसले समुदायमा जोखिममा परेका बालबालिकाहरू, विशेष गरी केटीहरू, बेचबिखनमा परेका केटीहरू र मन्दिर सेवाको रूपमा समर्पित थिए ती केटीहरू, जसलाई हामीले देवदासी पनि भन्छौँ। तपाईँले गुगल गर्न सक्नुहुन्छ देवदासीको विषयमा। त्यस समय केटीहरूलाई मन्दिरमा सेवाको लागि नियुक्त गरिन्थ्यो। यो एक प्रकारको वेश्यावृत्ति जस्तै थिए, तर अहिले भारतमा यो कुरोलाई इलिगल बनाइएको छ धेरै पछि गएर। अनि त्यस्ता केटीहरूलाई उसले संरक्षण दिए, तिनीहरूको जीवनमा उसले सुधार ल्याएको हामी देख्दछौँ। अनि यहाँ एमी कार्माइकलको काम एकदमै प्रभावकारी थियो। उनले सयौँ बालबालिकाहरूको हेरचाह, शिक्षा र तिनीहरूलाई एउटा स्थिर वातावरण दिए, शोषणबाट बचाएको हामी देख्दछौँ। एमी कार्माइकलको मिसनरी कार्य 55 वर्षभन्दा बढी समय उनले कुनै छुट्टी लिएन। उनले सहयोग गर्नेहरूद्वारा उसलाई आम्मा भनिन्थ्यो। त्यहाँको लोकल तमिल भाषामा उनलाई सबैले अम्मा भनेर सम्बोधन गर्थे। अनि उनले बलिदान र समर्पित सेवामा जोड दिए। एमी कार्माइकलको अन्तिम 20 वर्ष कठिनाई र गहिरो आत्मिक योगदानको समय थियो। 1931मा एमी एउटा दुर्घटना अर्थात् लडेर उसलाई चोट लागेको कारण उसले बाँकी जीवनभर ओछ्यानमै थला परेर आफ्नो जीवन बिताउन परे। यद्यपि यो शारीरिक अक्षमता उनको मिसन वा उसको सेवालाई त्यो कुराहरूले रोक्न सकेन, छेक्न सकेन। ऊ निरन्तर आफ्नो सेवाको काममा अगाडि बढिरहे। ओछ्यानमै थला परेको अवस्थामा पनि एमीले डोबनबुर फेलोसिपलाई नेतृत्व गरिरहे र आत्मिक तथा प्रशासनिक मार्गदर्शन गर्न जारी राखिन्। उनले निर्माण गरेको समुदाय र त्यहाँको बालबालिकाहरूप्रति उनको समर्पण अविचलित रह्यो। उसमा ऊ कहिले पनि पछि हटेन। उनले वरपरका मानिसहरूलाई प्रेम, हेरचाह र ख्रिस्टीय सेवाका सिद्धान्तहरू पालन गर्न प्रेरित गरिरहिन्। एमी कार्माइकलसँग जोडेको एउटा सानो घटना छ। त्यो चाहिँ के भन्दाखेरि एउटा सानी केटीलाई, प्रवीणा भन्ने केटीलाई उसको आमाले मन्दिरमा मन्दिर सेवाको निम्ति सुम्पिएका थिए। अनि ऊ त्यहाँबाट भागेर एकचोटि त घर आइन्, तर फेरि पनि उसको आमाले उसलाई त्यही सेवामा, मन्दिरको सेवामा उसलाई नियुक्त गर्न त्यहीँ लगेको थिए। अनि उसको त्यहाँ यौन शोषण हुन्थ्यो, उसलाई प्रताडित गरिन्थे। तर एक दिन ऊ मन्दिरबाट आधा रातमा भागेर खोला नाला पार गर्दै एक ठाउँमा पुगे। अनि त्यो ठाउँमा उसले एमी कार्माइकललाई भेटी, जसले उसलाई आफ्नो आमाले भन्दा पनि बढ्ता प्रेम गरेर उसलाई नयाँ जीवन दिएको एउटा घटना छ। यसै कारण एमीले यस्ता सयौँ केटीहरूको जीवन प्रभुमा बचाएको हामी देख्दछौँ। अब हामी हेर्नेछौँ एमी कार्माइकलले क्रिस्चियन इतिहासमा कस्तो योगदानहरू दिए। अनि मैले केही पाँचवटा मात्रै लिएर आएको छु, धेरै योगदानहरू हुनसक्छ, तर पाँचवटा योगदानहरू यस प्रकार छन्। पहिलो छ दोहनबुर फेलोसिपको स्थापना। एमी कार्माइकलले तामिलनाडु भारतमा दोहनबुर फेलोसिपको स्थापना गरे। नानीहरूको लागि एक सुरक्षित आश्रय बनाउनको लागि जो चाहिँ बेचबिखानमा परिएका थिए वा मन्दिर सेवामा बाध्य पारिएका थिए, यस समुदायले आश्रय, शिक्षा र आध्यात्मिक पालन पोषण निरन्तर यो फेलोसिपबाट तिनीहरूलाई प्रदान गर्यो। सयौँ कमजोर बालबालिकाहरूलाई शोषणबाट बचाउँदै एमी कार्माइकलले अन्तिम वर्षहरूमा प्रार्थना, आत्मचिन्तन र परमेश्वरको गहिरो सम्बन्धले भरिएका थिए। उनको रोगले उनलाई पीडामा रहेका अन्यप्रति अझै सहानुभूतिशील बनायो र उनले प्राय आफ्नो लेखनमा दुःख कष्टको बीचमा परमेश्वरको उपस्थितिको विषयमा चर्चा गरिन्। उनका यी लेखहरूले कष्टको समयमा सान्त्वनादायी दृष्टिकोण प्रदान गरे र वास्तविक सेवकाई भनेको परमेश्वरमा पूर्ण निर्भरता हो भन्ने विश्वासलाई बलियो बनाए। ओछ्यानमै भए पनि एमीको प्रभाव डोनावुर फेलोसिपभन्दा बाहिरसम्म फैलिए। धेरै मानिसहरू उनको ज्ञान र मार्गदर्शन खोज्न आए र उनका विश्वास र धैर्यताले उनीहरूलाई प्रेरित गर्यो। शारीरिक सीमितताहरूको बावजुद, अक्षमताको बावजुद आशा र उत्पादक रहन सक्ने उनको क्षमता परमेश्वरको महिमाको निम्ति उसले प्रयोग गरिन्। आफू अशक्त भए तापनि परमेश्वरमा उसको उद्देश्य अर्थात् उसको अटल विश्वास उसको प्रमाण बन्यो। दोस्रो छ मिसनहरूमा अग्रगामी बाल संरक्षण। एमी कार्माइकलको कामले बालबालिकाको सुरक्षा र सशक्तिकरणको महत्त्वलाई जोड दियो। सामाजिक न्यायलाई मिसन कार्यसँग एकीकृत गर्दै बालबालिकाको उद्धार गर्न र उनीहरूको शोषणको बारेमा चेतावनी जगाउने उनको सक्रिय दृष्टिकोणले बाल कल्याणलाई उनको मिसनको प्रमुख भागको रूपमा समावेश गर्ने अन्य मिसनरीहरूको प्रयासलाई पनि प्रभाव पार्यो। यसै कारण एमी कार्माइकलले आफ्नो जीवनमा बालबालिकाको संरक्षण, शिक्षालाई धेरै महत्त्व दिएको छ। यसै कारण उसलाई त्यो क्षेत्रमा आमा भनेर चिनिएको छ। अनि तेस्रो छ निस्वार्थ सेवाको मोडल अर्थात् उदाहरण बन्ने। एमी कार्माइकलको अटल प्रतिबद्धता, मैले अघि पनि भने 55 वर्षभन्दा बढी समय उसले बिना छुट्टीमा सेवा गरे, आराम नलिकन, आफ्नो घर नफर्किकन र समर्पणको शक्तिशाली उदाहरण बसाले उसले। उनले आत्मा दिने प्रेमको क्रिश्चियन सिद्धान्तलाई मूर्त रूप दिएको हामी देख्दछौँ, जसले भावी पुस्तालाई स्थानीय समुदायसँग गहिरो रूपमा संलग्न हुने र अर्थात् दीर्घकालीन रूपमा बढ्दै जाने मिसन कार्यलाई बढाएर लाने प्राथमिकता दिने यी कुराहरूलाई प्रेरणा दिएको हामी देख्दछौँ। यसै कारण एमी कार्माइकलद्वारा हामीले यो उदाहरण लिन सक्छौँ कि हाम्रो जीवनमा हाम्रो प्रतिबद्धता कस्तो छ, हामीलाई परमेश्वरले दिनुभएको सेवकाईमा हामी कसरी लागि परेका छौँ, यी कुरोहरूको एउटा उदाहरण बनेको हामी देख्दछौँ। चौथो छ प्रभावशाली लेखन र आध्यात्मिक दृष्टिकोण, अर्थात् उसले लेखनमा आफ्नो उत्कर्ष दृष्टिकोण देखाएको हामी देख्दछौँ। यी दुई दशकको अवधिमा अर्थात् ऊ बिरामी भएको अवस्थामा, ऊ हिँडडुल गर्न नसक्ने अवस्थामा पनि उसले धेरै लेखन कार्यमा आफूलाई संलग्न गरेको हामी देख्दछौँ। सक्रिय क्षेत्रीय काममा संलग्न हुन नसक्ने अवस्थामा पनि उनले आफ्नो ऊर्जा पुस्तक, कविता र लेखहरूमा लगाएको हामी देख्दछौँ। यस अवधिमा उनले लेखेका केही चर्चित पुस्तकहरू यस प्रकार छन्, अर्थात् यो पुस्तकमा इफ र एज अफ his way समावेश छन्।
उनका यी कृतिहरूले पाठकहरूलाई विश्वास, दुःख, कष्ट र समर्पणको विषयमा प्रेरित गर्यो र अझ पनि गरिरहेको छ। उनले उनको अन्तर्दृष्टि र अनुभवहरू साझा गरेको हामी देख्दछौँ। उनका लेखहरूले विश्वभरका मिसनरीहरू र क्रिस्चियनहरूलाई आध्यात्मिक प्रोत्साहन र व्यावहारिक मार्गदर्शन गरेको छ। विश्वसनीयता भई लगनशीलता र भित्री अर्थात् प्रभुमा गहिरो भक्तिलाई महत्त्व जोड दिएको यी किताबहरूमा हामी पाउँदछौँ। यसै कारण उसले आफ्नो अशक्त अवस्थामा पनि आफ्नो प्रकाशहरूलाई, आफ्नो अनुभवहरूलाई किताबमा उसले साझा गरेर आजको पिँढीलाई पनि यो कुरोहरू प्रेरणादायी बनेको छ। अन्तिम यस प्रकार छ, क्रिस्चियन सामाजिक कार्यमा प्रभाव, अर्थात् सामाजिक कार्यमा उसले गरेको कुरोहरूलाई यसरी हामीले प्रभाव पार्छ। शिक्षा, स्वास्थ्य, सेवा र समग्र हेरचाहलाई आफ्नो मिसन कार्यमा उसले समावेश गरेर एमी कार्माइकलले प्रभावकारी मिसन कार्यहरू कस्तो देखिन सक्छ भन्ने बुझाइलाई अझ फराकिलो बनाइदिएको छ। उनको उदाहरणले क्रिस्चियन सामाजिक कार्यलाई प्रभाव पारेको हामी देख्दछौँ, जसले सेवा गर्नेहरूको शारीरिक, भावनात्मक र आध्यात्मिक आवश्यकताहरूलाई सम्बोधन गर्न, मिसन कार्यमा दयालु र प्रासङ्गिक रूपमा सान्दर्भिक बन्न यी कुरोहरू सुनिश्चित गरेको छ। यसै कारण एमी कार्माइकलले आज इसाई समाजलाई यो सिकाएर गएको छ कि हामीले सामाजिक कार्यहरूमा कसरी हिस्सा लिनुपर्छ, कसरी हाम्रो उत्तरदायित्व छ, हाम्रो कस्तो भूमिका छ भन्ने कुरो उसले हाम्रो लागि उदाहरण छोडेर गएको छ। हुन्छ, आजको यस भिडियोमा हामीले एमी कार्माइकलको बारेमा हेऱ्यौँ, उसको जीवनबाट हामीले सिकेका छौँ। म आशा गर्छु तपाईँ पक्कै पनि आशिषित बन्नुभएको छ। आउने दिनहरूमा यस्तै विश्वासका वीरहरूको विषयमा हामी तपाईँहरूलाई भिडियो लिएर आउनेछौँ। बाइबलका विश्वासका वीरहरूको विषयमा पनि हामी तपाईँहरूको बिचमा भिडियो लिएर अवश्य आउनेछौँ। तबसम्मको निम्ति हामीलाई बिदा दिनुहोस्। बिदा चाहन्छौँ। जय मसीह।